रवि लामिछाने र बालेन शाह यी दुवैजना एकै ठाउँमा एउटै उद्देश्य लिएर एउटै दिशामा हिँडे भने नेपालको राजनीति के होला? हल्लैहल्ला मात्रै होला कि साँच्चीकै खेल नै उल्टिने अवस्था होला? के साँच्चै यिनीहरू मिलेर अगाडि बढ्न सक्लान्? आउनुहोस्, आजको भिडियोमा एउटा हुनैपर्ने परिवर्तनको नक्सा निर्माण गरौँ। यदि रवि बालेन मिले भने के के हुन सक्छ? 10 ठुला फाइदा यस्ता छन्। फाइदा नम्बर 1, जनताको एकीकृत आशा निर्माण हुन्छ। सबैभन्दा ठुलो फाइदा यही नै हो। अहिले नेपालको समस्या के हो भने जनता आक्रोशित छन् तर दिशाहीन छन्। कोही रवितिर हेर्छ, कोही बालेनतिर हेर्छ, तर एकै ठाउँमा भरोसा राख्ने आधार छैन। यी दुईजना मिले भने जनता पहिलो पटक यो नै हाम्रो टिम हो भन्ने महसुस गर्नेछन्। यो भावनात्मक कुरा मात्रै होइन, भोट बिहेभियर बदलिने कुरा हो। यसले आन्दोलन होइन, निर्णायक समर्थन जन्माउँछ। फाइदा नम्बर 2, पुराना पार्टीको न्यारेटिभ भत्किन्छ। पुराना पार्टीले सधैँ भन्ने गर्छन्, हाम्रो विकल्प छैन, नयाँ आए पनि चलाउन सक्दैनन्। तर जब जनताले अत्याधिक भरोसा गरेको व्यक्ति एकै ठाउँमा आउँछन्, त्यो न्यारेटिभ आफै ढल्न पुग्छ। यो राष्ट्र परिवर्तनको शक्तिशाली सिम्बल हो। फाइदा नम्बर 3, युवाहरू राजनीतिमा प्यासिभ होइन, एक्टिभ बन्छन्। अहिलेका युवाहरू राजनीति हेर्छन्, आलोचना गर्छन्, तर सहभागी हुँदैनन्। किनकि यता लागेर के हुन्छ र भन्ने डाउट छ, फोहोरी खेल हो भन्ने परम्परागत बुझाइ छ। तर अब यस्तो संयोजन आयो भने भोलिन्टियर बढ्छ, ग्राउन्ड लेभल इङ्गेजमेन्ट बढ्छ, डिजिटल र स्ट्रिट पोलिटिक्स जोडिन्छ। यो केवल चुनावी फाइदा मात्रै होइन, दीर्घकालीन राजनीतिक परम्पराको परिवर्तन हो। फाइदा नम्बर 4, राज्य चलाउने विश्वास फर्किन्छ। नेपालमा आज सबैभन्दा ठुलो सङ्कट स्टेट क्यापेसिटीमा विश्वासको अभाव हो। जनता भन्छन् सरकारले सक्दैन, सिस्टमले काम गर्दैन। तर कसैले रिफर्म गरेर देखाएको छ, कसैले रेसिस्टेन्सी सामना गरेको छ, मेयर जस्तो पदमा बसेर सारा सिस्टमसँग लडेर आएको छ। यी दुई अनुभव एकै ठाउँमा आयो भने राज्य चल्न सक्छ भन्ने विश्वास फर्किन्छ। यो साइकोलोजिकल सिफ्ट पनि हो, जुन सजिलोसँग सम्भव हुँदैन। फाइदा नम्बर 5, नीति निर्माण र कार्यान्वयन बीचको ग्याप घट्छ। अहिले समस्या के छ भने नीति बनाइन्छ तर कार्यान्वयन हुँदैन, किनकि नीति बनाउने र काम गर्ने अलग अलग फाँटमा छन्। तर त्यस्तो टिम भएमा पोलिसी प्र्याक्टिकल हुन्छ, एक्सक्युजन रियलिस्टिक हुन्छ, डेडलाइन मिनिङफुल हुन्छ। यसले कागजी सरकारबाट काम गर्ने सरकारतर्फ सिफ्ट गराउँछ। फाइदा नम्बर 6, अन्तर्राष्ट्रिय स्तरमा नेपालको इमेज रिसेट हुन्छ। बाहिरबाट हेर्दा नेपाल अनस्टेबल, करप्ट, लिडरसिप क्राइसिस भएको देश देखिन्छ। तर यस्तो नयाँ गठबन्धन आयो भने विदेशी न्यारेटिभ बदलिन्छ, डोनर कन्फिडेन्स बढ्छ, डिप्लोमेटिक रिस्पेक्ट बढ्छ। यो कुरा सानो लाग्न सक्छ, तर लङ टर्ममा देश विकाससँग प्रत्यक्ष जोडिन्छ। फाइदा नम्बर 7, सिस्टमभित्रको डर र सिस्टम बाहिरको आक्रोश जोडिन्छ। अहिले दुई खालका मान्छेहरू छन्, सिस्टमभित्र बसेर निराश भएका र सिस्टम बाहिर बसेर आक्रोशित भएका। यी दुई बीच कहिल्यै पुल बनेन। तर यस्तो नेतृत्व आयो भने सिस्टमभित्र सुधार गर्न चाहनेहरू पनि साथमा आउँछन्। सिस्टम तोड्न खोज्ने होइन, सुधार गर्न खोज्ने कल्चर बन्छ। यसले कन्ट्रोल चेन्ज ल्याउँछ। फाइदा नम्बर 8, एक व्यक्ति गएपछि सकिन्छ भन्ने डर हट्छ। नेपालमा अहिले समस्या के छ भने सबै कुरा एउटै व्यक्तिमा गएर अड्किन्छ। त्यो व्यक्ति हटेपछि मुभमेन्ट नै सकिन्छ भन्ने छ। तर कलेक्टिभ लिडरसिप आयो भने एउटा गयो भने अर्को उभिन्छ, कम्युनिटी रहन्छ, संस्थागत राजनीति जन्मिन्छ। यो नै असली लोकतन्त्रको सङ्केत हो। तर वास्तवमा यी दुई शक्ति मिल्ने सम्भावना चाहिँ कति छ त? मिल्न त्यति सजिलो भने छैन, तर मिल्ने प्रयासहरू भने निरन्तर भइरहेका छन्। रवि र बालेन अहिलेसम्म सकारात्मक नै देखिन्छन्। रवि छुटे लगत्तै बालेनसँग 8 घण्टा लामो वार्ता भएको छ। अन्तत मिल्ने सकारात्मक सङ्केत देखिएको छ। यदि मिल्ने भयो भने नेतृत्वको केन्द्र कसको हुने? दुवैजना बलियो भए पनि एउटा ग्रुपमा पावर सेन्टर एकै हुनुपर्छ। यहाँ निर्णय कसले लिने, अन्तिम आवाज कसको हुने, यो क्लियर नभएसम्म एलायन्स कागजमै सीमित हुन्छ। यी दुवैजनाको काम गर्ने शैली फरक फरक छ। एउटा एडमिनिस्ट्रेसनबाट, अर्को सिस्टम बाहिरबाट आएको। यी स्टाइलहरू मिलाउन इगो होइन, स्ट्रक्चर चाहिन्छ, भावना होइन, रुल बुक चाहिन्छ। तर सम्भावना कहाँ छ भने व्यक्तिगत एम्बिसनभन्दा देशको एजेन्डा ठुलो हुन्छ, रोल क्लियर हुन्छ। एउटाले पोलिसी, एउटाले मुभमेन्ट, एउटाले एक्सक्युसन सम्हाल्छ। यदि यो ब्यालेन्स मिल्यो भने मिल्ने सम्भावना धेरै बढी हुन्छ। तर यहाँ धेरै चुनौतीहरू पनि छन्। जनताको एक्सपेक्टेसन एक्सप्लोजन। जब यस्तो टिम बन्छ, जनता तुरन्त परिणाम चाहन्छ, 100 दिनमै चमत्कार खोज्छ, तर सिस्टम ढिलो चल्छ, रेसिस्टेन्सी दिन्छ। जनताको भावना अनुरूप काम गर्न नसके सपोर्ट नै उल्टो फ्रस्ट्रेसन बन्छ।
अहिले जेनजी आन्दोलनपछि बनेको सरकारको हालत पनि लगभग त्यही छ। ठाउँको ठाउँ परिवर्तन भन्ने बित्तिकै न्याय भन्ने बित्तिकै पक्राउ भन्ने कुरा भने जस्तो सजिलो हुँदैन। यसको प्रक्रिया नै लामो हुन्छ। यद्यपि जानी जानी ढिला सुस्ती गर्नु फरक कुरा हो, तर वास्तवमा यो प्रणाली नै ढिलो छ। त्यो प्रणाली बदल्नु नै आजको आवश्यकता हो। महावीर पुनले भने जस्तो गर्न मन त धेरै थियो, तर समय सकिन लाग्यो, किनभने काम नै यस्ता छन् जो सम्पन्न गर्न 6 महिना काफी छैन। पुरानो सिस्टमको काउन्टर अट्याक हुन सक्छ, पुराना शक्तिहरू चुप लागेर बस्दैनन्। Character attack, legal pressure, narrative war. यदि इन्टरनल्ली स्ट्रङ छैन भने एलायन्सभित्रै दरार पर्न सक्छ। अब यदि रवि, बालेन, कुलमान वा अन्य नयाँ शक्तिहरू मेलमिलाप हुन सकेनन् भने नयाँ राजनीतिप्रति जनताको विश्वास नै डगमगाउने अवस्था आउन सक्छ। यो नै सबैभन्दा ठुलो रिस्क हो। त्यसो भए मिल्नु सही हो कि गलत? सही पनि हुन सक्छ, गलत पनि हुन सक्छ। पछिल्लो समय हर्क साम्पाङका अभिव्यक्ति त तपाईँ हामीले सुनिसक्यौँ। यसको सिधा मतलब के हो भने उनले कसैसँग सहकार्य गर्न उनको घमण्डले दिँदैन। त्यस्तै कुलमानको पनि रासपाको अध्यक्ष जस्तो पदको आकांक्षी भन्ने हल्ला बाहिर आयो। त्यो त खासै सम्भव नदेखिने कुरा हो। पार्टीको जग बसाल्ने अरू अनि बाहिरबाट आएको व्यक्ति एकैपटक अध्यक्ष हुने, यो कुरा त अलि सुहाएन। उता बालेनको पनि अहम नै हो भन्न सकिन्छ। कम्तीमा यस्तो बेलामा एक वचन बोल्न पनि सकेका छैनन्। तर रवि लामिछाने छुटेपछि भने बालेनलाई भेटेका छन्, केही सकारात्मक सङ्केतहरू देखिएका छन्। लगभग लगभग मिलेर अगाडि बढ्ने सम्भावना देखिएको छ। यदि इगो साइडमा राखेर लङ टर्म सोच बनाए, जनतालाई सपना होइन रोडम्याप दिए, यो नेपालको राजनीति बदल्ने टर्निङ पोइन्ट बन्न सक्छ। तर यदि भावनामा निर्णय, पपुल्यारिटीको भर, स्ट्रक्चर बिना एलायन्स भयो भने यो अर्को एकपटकको हल्लामा सकिन सक्छ। यस्ता हल्ला त पटक पटक भए र हराए पनि। अन्त्यमा नेपालको समस्या नेता नभएर होइन, समस्या एकै दिशामा हिँड्ने नेतृत्व नभएर हो। यदि यी दुईजना साँच्चीकै देशका लागि मिले भने इतिहास बदलिन सक्छ। तर यदि मिलेनन् भने पनि एउटा कुरा क्लियर भइसक्यो, जनता अब पुरानै खेल खेल्न तयार छैनन्। अब प्रश्न तपाईँलाई, यी दुईजना मिल्ने र देश परिवर्तन हुने कुरामा तपाईँ कति विश्वास गर्नुहुन्छ? आफ्नो अमूल्य विचार कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको उचित प्रतिक्रियालाई हामी हाम्रा लिसनरहरूको सम्मान स्वरूप आगामी दिनमा भिडियोमै समेट्ने कोसिस गर्नेछौँ। आजको लागि यति नै। Thanks for watching.